शान्ति ओम, ओम शान्ति ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। तो आज परमपिता परमात्मा शिव बाबाले भन्नुभएको छ, बच्चे, ज्ञानको सागर बाबा तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन आउनुभएको छ। बाबाले भन्नुहुन्छ, यो तेस्रो नेत्रबाट नै आत्माको ज्योति प्रज्वलित हुन्छ। परमात्माले आज तेस्रो नेत्र, यो तेस्रो नेत्र के हो त? वास्तवमा तेस्रो नेत्र जसलाई दिव्य बुद्धि पनि भनिन्छ, नेत्र भनेको आँखा, चक्षु, दुईवटा आँखा छ। यो आँखा, दुईवटा आँखाको भित्रपट्टि आत्मा, जो आत्मा हाइपोथैलामस एन्ड पिट्युटरी ग्ल्यान्ड को बीच भागमा जो पिनियल ग्ल्यान्ड छ, त्यहाँ भित्र आत्मा छ र त्यो जग्गालाई, त्यो स्थानलाई जहाँ आत्मा रहन्छ त्यो स्थानलाई आज्ञा चक्र पनि भनिन्छ र आज्ञा चक्रमा आत्मा बस्दछ र आत्माभित्र नै आँखा छ। आत्मा नै एक प्रकारको आँखा पनि हो, नेत्र पनि हो र आत्माभित्र नेत्र पनि छ। तर त्यो नेत्र कस्तो भइदियो भन्दा अहिले वर्तमान समय त्यो नेत्रमा, आत्माभित्रको नेत्रमा माया अथवा विकारको धुलो पर्यो। जब त्यो नेत्रमा विकारको धुलो पर्छ त्यसपछि त्यो नेत्र बन्द भयो, नेत्र बन्द भयो। नेत्र बन्द भएपछि सारा चक्र पनि बन्द भयो। नेत्र बन्द, चक्र बन्द। त्यो नेत्र कसले खुलाउँछ, केबाट खुल्छ, कसरी खुल्छ त्यो नेत्र? त्यो नेत्र खुलेपछि हाम्रो सर्वोच्च सत्तासँग बल्ल भेट हुन्छ र त्यो शक्तिसँग हाम्रो चाहिँ कनेक्सन हुन्छ। दिव्य बुद्धि अथवा तेस्रो नेत्र। जस्तो प्रकारले एकजना मानिसको आँखा त ठिक छ, तर आँखाले यो मेरो भाइ हो, यो मेरो साथी हो भन्ने त्यो आँखाले देख्यो, तर उसको भित्र बुद्धि ठिक छैन भने उसलाई प्रेम गर्नु, सहयोग गर्नुको सट्टा उसले के गर्दछ? झगडा गर्दछ, गाली गर्दछ, अपमान गर्दछ, तिरस्कार गर्दछ। किन? यो आँखाले मात्रै हेरेर भएन, भित्र बुद्धिले पनि उसलाई यो मेरो भाइ हो, यसलाई बुद्धि शुद्ध हुनु पर्यो, बुद्धि पवित्र हुनु पर्यो, तब नै उसले सत्य र असत्यलाई छुट्याएर त्यही अनुसारको व्यवहार गर्न सक्छ। उदाहरणको लागि हजुरले कालो रङको चस्मा लगाउनु भएको छ भने हेर्दाखेरि कुनै पनि व्यक्ति, वस्तु, पदार्थलाई हेर्दा त्यो कालो रङ मिसिएको हुन्छ र त्यही रङसहित उसलाई हामीले देख्दछौँ। बुद्धि भनेको जब हजुरले कुनै पनि व्यक्तिको उमेर, शरीरको लम्बाइ, उसको रङ कस्तो छ, कस्तो दर्जाको मानिस हो भनेर जब हजुरले एकपटक देख्नुहुन्छ, देखिसकेपछि यो आँखाको भित्रपट्टि हैन जो आज्ञा चक्र छ अथवा आत्माभित्र एउटा जो स्क्रिन छ, त्यो स्क्रिनमा त्यो मान्छेको तस्बिर, वस्तुको तस्बिर, फोटो बुद्धिले खिचेर ल्याउँछ र हामीले देख्छौँ र हामीलाई स्मृति आउँछ। अनि त्यही मानिसको, व्यक्तिको उसै अनुसारको विचार र भावनाहरू हामीले चाहिँ मनबाट रचना गर्छौँ। बुद्धि भनेको त्यस्तो सत्ता हो। बुद्धि सबै मानिससँग बुद्धि हुन्छ। कसैको बुद्धि भौतिक पदार्थमा सारा दिन भौतिक पदार्थलाई देख्दछ, त्यो जग्गा कसरी लिने होला, त्यो घर कसरी लिने होला, पैसा कसरी कमाउने होला, त्यो पद कसरी हासिल गर्ने होला, बुद्धिले त्यो कुरालाई देख्छ, मनले त्यही कुरालाई दिनभरि के गरिराख्छ? सोचिराख्छ बुद्धिले। यसलाई भन्छ भौतिक बुद्धि, लौकिक बुद्धि, भौतिक बुद्धि। र कहीँ अब मान्छेले फेरि त्योभन्दा पनि ठुलो कुरालाई देखेका हुन्छन्, त्योभन्दा माथिको कुरा। त्यो माथिको कुरा भनेको देवी देवताको विषयमा हैन, अलौकिक कुराहरू, अलौकिक कुराहरूलाई देख्ने बुद्धि, त्यो अलिकति सूक्ष्म भयो, त्यो सूक्ष्म भयो। देवी देवताको विषयमा सोच्नु हैन, 33 कोटी देवी देवताको विषयमा, अलौकिक शक्तिको विषयमा सोच्नु, देख्ने प्रयास गर्नु, त्यो अलौकिक बुद्धि भयो। तर पारलौकिक बुद्धि भनेको दिव्य बुद्धि, जसलाई दिव्य दृष्टि भनिन्छ। श्रीमद् भगवद् गीताको अध्याय 11 मा भगवानले पहिला अर्जुनलाई दिव्य बुद्धिको वरदान दिनुभयो, दिव्य बुद्धिको वरदान दिनुभयो, जसलाई तेस्रो नेत्र भनिन्छ। बल्ल उहाँले भगवानलाई देख्नुभयो। देख्नु भनेको भगवानको लीलालाई देख्नु। भगवान यो चक्षु, त्यसो शिव बाबाले के भन्छ? त्रिकालदर्शी, त्रिकालदर्शी। शिव बाबाले के गर्नुहुन्छ? तिनै काललाई हमेसा देख्नुहुन्छ। केवल पृथ्वीको मात्रै देख्नुहुन्न, संसारको मात्रै देख्न, हाम्रो पनि देख्नुहुन्छ बाबाले। हामीलाई पनि तीन कालले देख्नु, कुनै पनि व्यक्तिलाई तीन कालले देख्नु भनेको के रहेछ त? कुनै पनि व्यक्तिलाई त्रिकालदर्शी भएर हेर्नु भनेको के रहेछ? सोमभाइ ल भन्नुहोस् त। ऊ व्यक्ति यस सृष्टिमा के थियो? एकपटक देव आत्मा थियो भनेर देख्नु। त्यसपछि हाम्रो उसप्रति भावना के हुन गयो? श्रेष्ठ र पावन हुन गयो, आदि मध्य अन्त्य। र ऊ त्यो आत्मा हो भने फेरि पनि त्यो चाहिँ ड्रामा अनुसार ऊ के हुन्छ? त्यो बन्छ। उही आत्मा हो, देवकुलको ऊ चाहिँ सोह्रकला सम्पूर्ण महान आत्मा हो भनेर देख्नु, त्यसलाई के भन्छ? त्रिकालदर्शी। त्रिकालदर्शी, त्रिकालदर्शी कसले गर्छ? जसको बुद्धि तेस्रो नेत्र छ, जसको बुद्धिमा मायाको धुलो परेको छैन, कालो चस्मा छैन, बुद्धिले माया अथवा विकार, नेगेटिभ ऊर्जाको जो कट छ त्यो उत्रिसकेको छ। त्यो कट अथवा कटलाई अंग्रेजीमा लेयर भन्छ, लेयर्स बुद्धिमाथि जो चढेको छ, जसले गर्दा त्यो बुद्धिलाई, अब हामी पनि बाबाका बच्चाहरूमा के छ, ओहो फलानाले यत्रो घर बनायो, उसकोमा यति धेरै सामग्रीहरू रहेछ, म बस्ने आश्रममा त कम सामग्री छ। त्यसपछि बुद्धि के हुन गयो? भौतिक बुद्धि हुन गयो। त्योभन्दा ठुलो चाहिँ त आध्यात्मिक शक्ति हो, सूक्ष्म पराशक्ति हो, पराविद्या हो, परमात्मासँगको दिव्य सम्बन्ध हो भन्ने कुरा जब देख्छ र त्यसलाई प्रायोरिटी दिन्छ भने उसको बुद्धि तीन तहबाट के भयो? माथि गयो। त्यसैलाई नै तेस्रो नेत्र हो। यही नेत्र दिनको लागि शिव बाबा आउनुभएको, जसको हैन अहिले विज्ञानले के भनेको छ भने मान्छेको बिहान र बेलुका मात्रै सबकन्सियस माइन्डको ढोका खुल्छ भनेको छ, तर त्यस्तो होइन। धेरै मान्छेहरूले भन्छन् यस्तो, बिहान खुल्छ बेलुका खुल्छ भन्छन्, होइन। तर तपाईँ जब बीजरूप अवस्थामा हुनुहुन्छ, तपाईँ पुरै पोजिटिभ भइसक्नुभयो, एकदमै तपाईँ चाहिँ अशरीरी भइजानुभयो, तपाईँ निराकारी हुनुभयो, तपाईँ एकदम एलिभेटेड अवस्थामा हुनुभयो भने त्यो अवस्थामा पनि तपाईँको सबकन्सियस माइन्ड जति बेला पनि खुल्न सक्छ, 24 घन्टा। तर त्यस्तो अवस्था त पहिले बनाउनु पर्यो। धेरै मान्छेले भन्छन् बिहान खुल्छ बेलुका खुल्छ, होइन। योगी तपस्वी एकदमै महान आत्मा जो 8 नम्बरमा जानेवाला आत्मा छन्, उनीहरूको 24 घन्टा सबकन्सियस माइन्ड खुल्छ। त्यसैलाई नै के भनिन्छ? तेस्रो नेत्र भनिन्छ। तेस्रो नेत्र अथवा दिव्य बुद्धि, दिव्य कुरा भन्दा अरू कुरा नदेख्नेवाला बुद्धि। हेर्नुहोस् त कस्तो यही नेत्र, यही बुद्धि दिन आउनुभएको छ। सबैले 5 पोइन्ट एकदम मेहनत गरेर एउटा पनि पोइन्ट मिस नगरिकन 5 पोइन्टमा पारङ्गत हुनुहोला।
कसैलाई पनि पालो पर्न सक्छ अगाडि आएर वाचन गर्नको लागि। त आज मिति 2078 श्रावण 2 गते शनिबारको दिन, तदनुसार 17/8/2021 को बाबाको साकार महावाक्य छ दिव्य बुद्धि। हामी बच्चाहरूमा पनि त्यो दिव्य बुद्धि नष्ट पार्ने माया आउँछ धुलो फालिदिनको लागि। आजकल कहीँ चोरहरूलाई अब घरमा आयो भने त्यसलाई चाहिँ पहिलाको जमानामा के गर्नुहुन्थ्यो, खुर्सानीको धुलो फ्याँकिदिने पुरै आँखामा चोरलाई। अब आँखामै उ भएपछि के भयो त, त्यो त आत्तिने भयो। आँखा नै बिग्रेपछि त आँख नहीं तो जहान नहीं, आँख है तो जहान है। भित्र बुद्धिको तेस्रो नेत्र खुलेकै छैन। मान्छेलाई हेर्ने छ भने मान्छेलाई हेर्छ, मान्छेको कसरी राम्रो बन्ने छ भने उसको आँखामा धुलो पर्यो, उसको पावरफुल नेत्र हुँदैन। आजकल हेर्नु सानो सानो बच्चा जन्मिन पाएको छैन, चस्मा लगाएर हिँड्नेछ। हरियो सागपात भिटामिन खाएन भने सब चिज भएन। त्यस्तै हो, हामीले पनि शिव बाबाको दिव्य ज्ञानको इन्जेक्सन भिटामिन खाएनौँ, त्यसलाई मनन चिन्तन गरेनौँ, ज्ञानको गोली खाएनौँ, बिहान बिहान त्यसको चाहिँ हजम गरेनौँ भने हाम्रो तेस्रो नेत्र पनि त्यस्तै कमजोर हुन पुग्छ। देख्नुपर्ने चिज देख्दैन, नदेख्न पर्ने चिज देख्छ। फेरि त्यसले नहुने चिजमा कति बाटो हुन्छ मान्छे, नचाहिने चिजमा त चाहिने चिजमा 0%। यही भएर त मान्छेलाई दुःख हुने हो नि। त्यही भएर बुद्धिलाई क्लियर बनाउने, बुद्धिलाई दिव्य बनाउने, बुद्धिलाई स्वच्छ बनाउने, बुद्धिलाई महान बनाउने, नेत्र तेस्रो नेत्र खुलाउने 24 घण्टा। म एउटा दुईटा पहिला हामीले ट्रेनिङ गराउँदाखेरि त्यस यो सबकन्सियस माइन्डको बारेमा यो बिहान खुल्छ होइन, यो विचार सागर मन्थन गर्दा यस्तो होइन रहेछ। 24 घण्टा जब हजुर फरिस्ता बन्नुहुन्छ, तब जब तपाईँ बीजरूप अवस्थामा पुग्नुहुन्छ, अशरीरी बन्नुहुन्छ र महान गुणको चिन्तन अविरल रूपमा अनुभूति गर्नुहुन्छ भने यस्तो मन सन भन्ने हुँदैन, एक महान मन हुन्छ, त्यो मन सर्वोच्च मन हुन्छ। अहिले विज्ञानले धेरै मनहरूको बारेमा बताए, एउटै मन हुन्छ, त्यो हो सर्वोच्च सुपर माइन्ड, त्यही हो, त्यस्तो हुन्छ हाम्रो मन। त्यसैलाई नै दिव्य बुद्धि भनेर भनिन्छ, देख्नेवाला हैन। त्यसै भएर आज त्यही दिव्य बुद्धि दिनको लागि शिव बाबा यो धरतीमा आउनुभएको छ। त्यो बाबा भन्नुहुन्छ आज मुरलीमा, मिठे बच्चे, ज्ञान सागर बाबा तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन आउनुभएको छ, जसबाट आत्माको ज्योति प्रज्वलित हुन्छ। जसबाट आत्माको ज्योति के हुन पुग्छ? प्रज्वलित हुन पुग्छ। प्रश्न, बाबालाई गर्ने गराउनेवाला किन भनिन्छ? उहाँले के गर्नुहुन्छ र के गराउनुहुन्छ? बाबालाई गर्ने गराउनेवाला भनिन्छ, किन भनिन्छ? उहाँले के गर्नुहुन्छ र के गराउनुहुन्छ? उत्तर, बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई मुरली सुनाउने कार्य गर्छु, मुरली सुनाउँछु, मन्त्र दिन्छु, तिमीलाई लायक बनाउँछु र फेरि तिमीद्वारा स्वर्गको उद्घाटन गराउँछु। तिमीले पैगम्बर बनेर सबैलाई पैगाम दिन्छौ। मैले तिमी बच्चाहरूलाई निर्देशन दिन्छु। यो नै मेरो कृपा वा आशीर्वाद हो। भगवानको कृपा, भगवानको आशीर्वाद भनेको शिव बाबाले आएर बिहान बिहान मुरली सुनाउनु, यो नै हाम्रो आत्मामाथि कृपा पनि हो, आशीर्वाद पनि हो, वरदान पनि हो र भाग्य पनि हो। किनकि परमात्माले आएर यो मन्त्र पनि हो। मुरली भनेको मन्त्र हो। बाबाले आज मुरली नै मन्त्र हो, मुरली नै यन्त्र हो र मुरली नै सञ्जीवनी बुटी हो, मुरली नै अन्धाको लट्ठी हो र मुरली नै आँखा हो, मुरली नै शिव बाबाको हात हो, मुरली नै वरदान हो, मुरली नै स्वर्गको ढोका खोल्ने दिव्य चाबी हो, मुरली नै दिव्य बुद्धि बनाउने साबुन हो, मुरली नै हाम्रो लक्ष्य हो। मुरलीको जति वर्णन गरे पनि कम छ। बाबा भन्नुहुन्छ गीतमा, कौन आज आया सबेरे सबेरे मेरे मन के द्वारे। ओम शान्ति। बच्चाहरूले गीत सुन्यो। हामी बच्चाहरूलाई सबेरै सबेरै जगाउन कुहाउनु भएको छ, जसबाट हाम्रो ज्ञानको तेस्रो नेत्र एकदमै खुल्यो। ज्ञान सागर परमपिता परमात्माद्वारा हाम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। भनिन्छ पनि बाबा ज्योति जगाउनेवाला हुनुहुन्छ, तर उहाँ पिता हुनुहुन्छ यो कसैले जानेको छैन। ब्रह्म समाजीले भन्दछन् उहाँ दीपक हुनुहुन्छ, ज्योति हुनुहुन्छ। मन्दिरमा सधैँ उनीहरूले दीपक बाल्छन्, किनकि उनीहरूले परमात्मालाई ज्योति स्वरूप मान्छन्। त्यसैले त्यहाँ मन्दिरमा दियो बलिरहन्छ। अब यहाँ बाबाले कुनै सलाइले दियो बाल्नुहुन्न, यो त कुरा नै बेग्लै छ। गायन गरिन्छ पनि ईश्वरको गति मत न्यारा छ। तिमी बच्चाहरूले अहिले बुझेका छौ, बाबा सद्गतिको लागि आएर ज्ञान योग सिकाउनुहुन्छ। सिकाउने त अवश्य हुनुहुन्छ पर्छ नि, शरीरले त सिकाउँदैन, आत्माले नै सबै कुरा गर्छ। आत्मामा नै राम्रो नराम्रो संस्कार हुन्छ। यस समयमा रावण प्रवेश भएको कारणले मनुष्यको संस्कार पनि नराम्रो भएको छ, अर्थात् पाँच विकार प्रवेश भएको छ। देवताहरूमा यी पाँच विकार हुँदैन। यी पाँचै विकारले नै बुद्धिलाई मलिन बनाइदिन्छ, बुद्धिलाई अशुद्ध तमो प्रधान बनाइदिन्छ। बुद्धि अशुद्ध बन्दछ र अशुद्ध भएपछि बुद्धिले सत्य के हो, असत्य के हो, सही के हो, गलत के हो, न्याय के हो, अन्याय के हो, धर्म के हो, पाप के हो, त्यो क्लियर रूपमा छुट्याउन सक्ने शक्ति हुँदैन। सद्विवेक बन्द हुन्छ, अविवेक जागृत हुन्छ, व्यक्ति अविवेकी हुन्छ, अनिर्णयको बन्दी बन्न पुग्छ। त्यसैले बाबा भन्नुहुन्छ, बाबाले नै आएर सेकेन्डमा सबैलाई सद्गति दिनुहुन्छ। बाँकी गुरु गोसाई आदि यी त भक्ति मार्गमा चल्दै आउँछन्, जसले कसैको पनि सद्गति गर्न सक्दैनन्। बाबा आएपछि नै सबैको सद्गति हुन्छ। परमपिता परमात्मालाई बोलाउँछन् नै पतित दुनियाँको विनाश गरेर पावन दुनियाँको उद्घाटन गर्न वा ढोका खोल्न। बाबा आएर शिव शक्ति माताहरूद्वारा गेट खोल्नुहुन्छ। वन्दे मातरम गायन गरिएको छ। यस समयका कुनै पनि माताहरूको वन्दना गरिँदैन, किनकि कुनै पनि माता श्रेष्ठचारी छैनन्। श्रेष्ठचारी उनलाई भनिन्छ जो योग बलबाट पैदा हुन्छन्। लक्ष्मी नारायणलाई श्रेष्ठचारी भनिन्छ। यहाँ जब देवी देवता थिए त्यति बेला दुनियाँ श्रेष्ठचारी थियो। यी कुरालाई त मनुष्यले जानेकै छैनन्। उनीहरूले आफ्नै प्लान बनाइरहेका छन्। गान्धीले पनि राम राज्य चाहन्थे। यसबाट सिद्ध हुन्छ रावण राज्य हो। भारत पतित छ, तर राम राज्य स्थापना गर्नको लागि त बेहदको बापूजी चाहिन्छ, जसले राम राज्यको स्थापना र रावण राज्यको विनाश गर्दछन्। बच्चाहरूले जानेका छन् रावणको राज्यलाई अब आगो लाग्नु छ। अब त यो रावणको सृष्टि जति पनि नकारात्मक फोर्स भयो पृथ्वीमा, विकार भयो, पापाचार, भ्रष्टाचार, अनीति, अनाचारको फोर्स बढ्यो, एकदमै पुरा भयो, एकदम पृथ्वीले थाम्न सक्ने अवस्था भएन। त्यसै कारण धर्मशास्त्रमा यो लेखेको छ कि पृथ्वी माताले जब पापको भार थाम्न सकिनन् त्यसपछि ब्रह्माजीसँग जानुभयो अरे, हे ब्रह्माजी, यी मानिसहरूले म पृथ्वीलाई माथि ठुलो अनैतिकता गरे र मैले त्यो भारलाई थाम्न नसकेर म पातालमा धसिन पुगिसक्न लाएँ, मेरो अवस्था यस्तो भयो, मेरो उद्धार गर्नुहोस्।
फेरि ब्रह्माजीले भन्नुभयो, के भन्नुभयो भन्छ, तिमी अब पातालमा धसिन पर्दैन, अब परमपिता परमात्माको दिव्य अवतरण हुन्छ, त्यसपछि मात्र यी सारा असुरहरूलाई नष्ट पारेर उनीहरूको अहंकारलाई खतम पारेर तिम्रो उद्धार हुनेछ, तिमीले आदिम एकदम दिव्य स्वभावलाई पुनः प्राप्त गर्नेछौ भनेर पृथ्वीलाई ब्रह्माजीले भन्नुभयो। को कुरा धर्मशास्त्रमै यस्तो लेखेको छ। त बाबाले बताउनु भएको कुरा र त्यो कुरा त मिलिरहेको छ, तर मान्छेले त्यस्तो भावलाई बुझ्दैन। बच्चाहरूले जानेका छन् रावण राज्यलाई अब आगो लाग्नु छ। सबै आत्माहरू अज्ञान अन्धकारमा सुतेका छन्। कस्तो अन्धकारमा? अन्धकार कतिवटा हुँदा रहेछन्? दुई प्रकारका अन्धकार, एउटा चाहिँ सूर्य नभएको अन्धकार, अर्को चाहिँ ज्ञान नभएको अन्धकार। मान्छे डबल अन्धकारमा के भइरहेका छन्? सुतेका छन्। तिमीले जानेका छौ, हामी पनि सुतेका थियौं। बाबाले आएर जगाउनु भयो। भक्तिको रात पूरा भयो, दिन सुरु हुन्छ। रात पूरा भएर अहिले दिन सुरु भइरहेको छ। बाबा संगममा आउनुभएको छ। बच्चाहरूलाई दिव्य दृष्टि र ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ। के के दिनुहुन्छ? दिव्य दृष्टि र ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसद्वारा तिमीले सारा विश्वलाई जानेका छौ। तिम्रो बुद्धिमा बसेको छ। के के बसेको छ बुद्धिमा? के के अंकित छ बुद्धिमा? के के बस्छ संसारमा? हामीले जे कुरालाई मा हाम्रो इन्ट्रेस्ट जान्छ, ध्यान जान्छ, त्यो कुरालाई आँखा त एउटा क्यामेरा हो, यो क्यामेराले त्यो कुरालाई खिचेर भित्रपट्टि लगेर आँखाको पछाडिपट्टि बुद्धिको एउटा स्क्रिन छ, त्यो स्क्रिनमा लगेर अंकित गरिदिन्छ त्यो तस्बिरलाई, चाहे मान्छेको होस्, चाहे पदको होस्, चाहे परिस्थितिको होस्, चाहे चाहिँ व्यक्ति पदार्थको होस्, त्यसलाई आँखा एउटा क्यामेरा हो। त्यही भएर बाबाले भन्नुहुन्छ सबैभन्दा दुश्मन इन्द्रियहरूमा यो आँखा छ, यसले बडा धोका दिन्छ हैन। त्यस कारणले गर्दा अब यो अहिले धोका दिने कुरामा मोबाइलमा पनि, मोबाइलमा के हुन पुग्यो भन्नुहुन्छ भन्दा अब मलाई अनुभव भएको कुरा, मोबाइल केही राम्रो चिज हेरौँ भन्दा पनि डर लाग्न थाल्यो कि कहीँ नराम्रो चिज आइहाल्छ कि, एकपटक देख्यो भने, एकपटक एक सेकेन्ड पनि देख्यो भने के हुन्छ, त्यसको असर कति ठुलो पर्छ एउटा योगी भन्ने व्यक्ति, योगी व्यक्तिलाई। त्यसको चाहिँ कोही कुराको मूल्याङ्कन छ कति त्यस चिजले ध्वस्त पारेर मान्छेको क्षतविक्षत अवस्था उसको सपनामा, उसको दिनचर्यामा र उसको कार्यप्रणालीमा, सोचाइको धारामा, किनकि यो त अत्यन्त सूक्ष्म हो। बाबाको कार्यक्रमहरू यसो हेरौँ, शिव बाबा त्यस्तो चिज कहीँ पनि देख्न नपरोस्, यो अनुभवको कुरा। त्यस कारणले गर्दा एकदमै ठुलो नोक्सान हुन्छ, त्यस क्षतिको विषयमा कसैले मूल्याङ्कन पनि गर्न सक्दैन। त्यति सावधान भएर, किनकि त्यस चिजमा त राम्रो पनि छ नराम्रो पनि छ, आधा राम्रो छ, 100मा कति जति राम्रो होला, 25% 30-40% राम्रो होला, अरू जति सबै के छ नराम्रो छ। नराम्रो पनि यति नराम्रो छ कि मान्छे महापापी बनाउने चिज र महा काम नलाग्ने बनाउने चिज पनि माया रावणले चाहिँ हात हातमा ल्याइदिएको छ। बडा सावधान भइएन, ती कुरामा अवेर भइएन भने मृत्युलाई वरण गरे। मृत्यु मान्छेको जिन्दगी छ, खाएको छ, हिँडेको छ, सेतो वस्त्र पनि लगाएको छ, बेच पनि लगाएको छ, तर ऊ आध्यात्मिक दृष्टिले मरिसक्यो, उसको जीवन छैन, ऊ भगवानको सृष्टिमा छैन, ऊ लास हो एक किसिमको। मैले यसरी अनुभव गर्छु यो कुरालाई खास भन्नुपर्दा। त्यही भएर हजुर सबैले पनि जो अब इन्टरनेट चलाउनुहुन्छ, मोबाइल हेर्नुहुन्छ, कुनै पनि कुरा त्यो जो शिव बाबाभन्दा फरक छ त्यो कुराले हामीलाई ध्वस्तै पारेको हुन्छ, ध्वस्त। हामीले राम्रो भनेको चिजले नि हामीले राम्रो भन्ने ठान्छौँ, कोहीलाई राम्रै सोच्छौँ, तर त्यसले पनि हाम्रो समय, शक्ति, ऊर्जालाई नष्ट पारेको हुन्छ। किनकि हामीलाई त महान बन्नु छ। लास्ट नम्बरमा सबैजना माथि जान्छन्, आफू लास्टमा परेको त मन कसलाई पर्छ र? अगाडि नै बस्न मन पर्छ नि त। त्यसको आधार त वर्तमान समय हो। अहिले हामी अवेर भइएन भने त त्यो पछि गएर त पश्चाताप मात्रै हो। पश्चाताप भएर रोएर कसले आँसु पुसिदिन्छन् र? कसले दिन्छ र? भाग्यमा, भाग्य कसैले दिन सक्छ? दिन सक्दैन। त्यसकारणले यो चाहिँ कुरा बुद्धिमा के राख्ने, बुद्धिमा के राख्ने, त्यो कुरा धेरै कुरा सोच्नुपर्छ। सारा दिनभरिको दिनचर्या अनुसार हेरेका, देखेका, सोचेका कुराको आधारमा रातिभरि 6 घन्टाको स्वप्न बन्छ। स्वप्नले पनि फेरि भित्र मनलाई, बुद्धिलाई, संस्कारलाई, भित्रको चाहिँ फरिस्ताको शरीरलाई त्यो स्वप्नले पनि असर पारेको हुन्छ। एउटा चाहिँ फोल्डर बनाइराखेको हुन्छ स्वप्नले पनि। त्यही भएर कस्तो हुन्छ, एउटा योगीले देखेको सपना व्यर्थ सपना देखियो, अशुद्ध सपना देखियो भने कस्तो हुन्छ हालत? सबै अनुभवी हुनुहुन्छ। सपना शुद्धि भइसकेर सपना चाहिँ रजोगुणबाट सतोगुणमा पुगिसक्यो भने सपनाबाट कति आनन्द मिल्छ, कति चार्ज भइन्छ हामी, हैन? त्यस कारणले गर्दा धेरै कुरा चाहिँ सोच्नु। त्यही भएर बाबाको मुरलीलाई दिनभरि घोट्नुपर्ने, मेहनत गर्नुपर्ने, यो सपना शुद्धिको लागि, कर्म शुद्धि, विचार शुद्धिको, भाव शुद्धिको लागि, हैन? धेरै जसो बच्चाहरूले मुरलीमा त्यति ध्यान दिनुभएको हुँदैन अरू कुराहरूमा। त्यसकारणले मुरलीमा ध्यान दिनु। र तिम्रो बुद्धिमा बसेको छ, के के बसेको छ त? यो बनी बनाऊ अविनाशी ड्रामा हो जुन घुमिरहन्छ। अहिले तिमी कति जागृत भएका छौ, सारा दुनियाँ सुतेको छ। त्यो अहिले तिमी बच्चाहरूले सारा विश्वको आदि मध्य अन्त्य, मूल वतन, सूक्ष्म वतन, स्थूल वतनलाई जानेका छौ। बाँकी सारा दुनियाँ कुम्भकर्णको अज्ञान निद्रामा सुतिरहेको छ। पतित पावन को हुनुहुन्छ यो कसैलाई थाहा छैन। पुकार्छन्, हे पतित पावन आउनुहोस्, यो भन्दैनन्। आएर सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहोस्। बाबा भन्नुहुन्छ, यस सृष्टि चक्रलाई जानेपछि नै तिमी चक्रवर्ती राजा बन्छौ, यादद्वारा नै पावन बन्छौ, यो पनि जानेका छौ। विनाश सामुन्ने खडा छ, लडाईँ पनि हुनु छ। बाँकी कौरव पाण्डवको लडाईँ भएको होइन। पाण्डव को थिए यो पनि कसैलाई थाहा छैन। सेना आदिको कुनै कुरा नै होइन। तिमीतिर हुनुहुन्छ साक्षात पारलौकिक परमपिता। उहाँ पिताबाट नै वर्षा मिल्छ। तिमीले जानिसकेका छौ, कृष्णको आत्माले 84 जन्म भोगेर अहिले बाबाबाट फेरि वर्षा लिइरहेको छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ। अब तिमी बच्चाहरूलाई विनाशभन्दा पूर्व सतोप्रधान अवश्य पनि बन्नु छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र रहनु छ। गायन गरिएको पनि छ, भगवान उवाच, गृहस्थ व्यवहारमा रहेर यो एक जन्म पवित्र बन। जे हुनु थियो त्यो भयो। यो त ड्रामामा निश्चित छ। सृष्टिलाई सतोप्रधान बन्नु नै छ। यो ड्रामाको भावी हो, ईश्वरको भावी होइन। ड्रामाको भावी यस्तो बनेको छ। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। आधा कल्प पूरा भएपछि बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ, रात पूरा भएर दिन सुरु भएपछि मात्रै म आउँछु। शिवरात्रि पनि भन्छन् नि, शिवका पुजारीले शिवरात्रिलाई मान्छन्। सरकारले त सरकारी बिदा पनि दिँदैन, नत्र कम भन्दा कम एक महिना बिदा हुनुपर्ने हो। शिव बाबाको जयन्ती शिवरात्रिमा विशेष बाबाले नै भन्नुभयो, एक महिना बिदा हुनुपर्ने हो। कसैलाई पनि थाहै छैन। त्यो शिव बाबा सबैको सद्गतिदाता हुनुहुन्छ। उहाँ नै सबैको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। 5 पोइन्ट सबैले लेख्नु भएकै छ होला। त्यो हुनुहुन्छ। उहाँको जयन्ती त धेरै धुमधामसँग एक महिनासम्म सबैले सबै धर्मले मनाउनु पर्छ। आज त बाबाले के भन्नुभयो? शिव बाबाको जयन्ती त एक महिनासम्म सबै धर्मकाले, हिन्दू, मुस्लिम, सिख, ईसाई सबले एक महिनासम्म सबले मनाउनु पर्छ। बाबा डाइरेक्ट आएर सद्गति दिनुहुन्छ। यहाँ स्वर्ग हुँदा देवी देवताहरूको राज्य थियो। त्यस समयमा अरू कुनै धर्म थिएन। देवताहरू विश्वका मालिक थिए, कुनै विभाजन आदि थिएन। त्यसैले भनिन्छ हामीले फेरि अटल अखण्ड सुख शान्ति सम्पत्तिले सम्पन्न दैवी राज्य प्राप्त गरिरहेका छौँ। बेहदका बाबाबाट बेहदको वर्षा 5000 वर्ष पहिला पनि मिलेको थियो। सूर्यवंशी चन्द्रवंशी राज्यमा कुनै दुःखको नाम थिएन, हैन? स्वर्गमा दुःख हुने हो भने, पीडा हुने हो भने, आपद हुने हो भने मान्छेले मरेपछि स्वर्ग जानुभयो भनेर किन भन्थे र? किन याद गर्थे र? स्वर्ग जानुभयो पनि भन्छन् र स्वर्गवास होस् पनि भन्छन्। भगवानसँग कामना गर्छन् हाम्रो पितृको स्वर्गवास होस्। एकातिर स्वर्ग जानुभयो पनि भन्छन् र स्वर्गवास होस् पनि भन्छन्। तर उहाँ के हुन्छ? सुख हुन्छ, शान्ति हुन्छ, सम्पन्नता हुन्छ। त्यसैले भन्छन् बाबा भन्नुहुन्छ बेहदका बाबाबाट बेहदको वर्ष 5000 वर्ष पहिला पनि मिलेको थियो। सूर्यवंशी चन्द्रवंशी राज्यमा कुनै दुःखको नाम थिएन। गायन पनि छ, राम राजा राम प्रजा, हैन, राम साहुकार। त्यहाँ अधर्मको कुनै कुरा हुँदैन, अधर्म हुँदैन। त्यसैले महात्मा गान्धीले पनि भारतमा राम राज्यको परिकल्पना गर्नुभएको थियो, मिहिनेत गर्नुभएको थियो त्यो दुनियाँ ल्याउनको लागि। उहाँ ब्रह्मचारी बस्नुभएको थियो, हैन? त्यो बाबाले भन्नुहुन्छ, त्यो बाबाले तिमीलाई ब्रह्मा र विष्णुको बारेमा पनि सम्झाउनु भएको छ। यी दुवैको आपसमा के सम्बन्ध छ? ब्रह्माको नाभिबाट विष्णु निस्के, यो कस्तो अनौठो चित्र बनाएका छन्। बाबाले सम्झाउनुहुन्छ यी लक्ष्मी नारायण नै अन्त्यमा आएर ब्रह्मा, सरस्वती, जगत अम्बा, जगत पिता बन्छन्, जो फेरि दुवै फेरि विष्णु अर्थात् लक्ष्मी नारायण बन्छन्। बाबा बसेर सम्झाउनुहुन्छ, जति पनि चित्र देख्छौ यिनमा कुनै पनि यथार्थ छैन। शिवको ठुलो चित्र बनाउँछन्, त्यो पनि अयथार्थ छ। भक्तिको कारणले ठुलो बनाएका छन्, नत्र बिन्दुको पूजा कसरी हुन सक्छ? बिन्दुको पूजा कसरी हुन्छ? ठिक छ, फेरि ब्रह्मा विष्णु शंकरलाई पनि यथार्थ रूपमा जान्न सकिँदैन। त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, यो पनि भन्दछन्। तर ब्रह्माले त स्थापना गर्नुहुन्न। त्यो स्वर्गको स्थापना ब्रह्माले गर्दछन् र गर्दैनन्। स्वर्गको स्थापना त परमपिता परमात्माले नै गर्नुहुन्छ। यो आत्मा त पतित छ, यिनलाई व्यक्त ब्रह्म भनिन्छ। यही आत्मा पावन बनेर जान्छ र सत्ययुगमा गएर नारायण बन्नुहुन्छ। त्यसैले प्रजापिता ब्रह्मा अवश्य यहाँ हुनुपर्छ नि। चित्र फेरि त्यहाँ देखाउँछन्। यी ज्ञानका अलंकार वास्तवमा तिम्रा हुन्, तर विष्णुको हातमा देखाउँछन्। तिम्रा अलंकारहरू हुन् यी जति पनि छन्, शङ्ख, चक्र, गदा, पद्म, यो अहिले तिमीसँग छ। नवदा भक्तिमा पनि साक्षात्कार हुन्छ। मीराको पनि नाम गायन गरिएको छ नि। मीराको के छ? गायन गरिएको छ। पुरुषमा नम्बर 1 भक्त नारद हुन्। माताहरूमा मीराको नाम गायन गरिएको छ। तिमी अहिले नारायण अथवा लक्ष्मीलाई वरण गर्नको लागि यो ज्ञान सुनिरहेका छौ। तिम्रो नै स्वयंवर हुन्छ। बाबाले भन्नुहुन्छ तिम्रो स्वयंवर हुन्छ। नारदको लागि पनि देखाउँछन्। सभामा आएर भने मैले लक्ष्मीलाई वरण गर्न सक्छु भनेर भने, हैन, लक्ष्मीलाई वरण गर्न सक्छु। अहिले तिमी लक्ष्मीलाई वरण गर्न लायक बनिरहेका छौ। लक्ष्मीलाई वरण गर्ने भनेको आफ्नो लक्ष्यलाई पाउनु। महान पहिला लक्ष्य बुद्धिमा सेट गर्नु, लक्ष्यलाई बुद्धिमा सेट गर्नु र लक्ष्यलाई प्राप्त गर्नु नै लक्ष्य प्राप्तिको लागि मेहनत गर्नु, पढाइ पढ्नु, पुरुषार्थ गर्नु, हैन। त्यो लक्ष्यलाई पाउनको लागि कति मेहनत गर्नु, सर्टिफिकेट लिनु, पुरा नम्बर लिनु, त्यसको लागि तिमी वरण गर्नको लागि लायक बनिरहेका छौ। बाँकी ती सबै भक्ति मार्गका कथा हुन्। बाबाले बसेर सत्य कुरा सम्झाउनुहुन्छ। लक्ष्मी सतीयुगमा, नारद भक्त द्वापरमा, सतीयुगमा नारद फेरि कहाँबाट आए? त्यो राधा कृष्णको नाम नै स्वयंवर पछि लक्ष्मी नारायण हुन जान्छ। यो पनि कसैले जानेको छैन। कति अज्ञान अन्धकार छ। बाबा हुनुहुन्छ कल्याणकारी, तिमीलाई पनि कल्याणकारी बनाउनुहुन्छ। आफू जस्तो त्यस्तै बाबाले हामीलाई बनाउनुहुन्छ। अब विचार सागर मन्थन गर्नुपर्छ, अरूलाई पनि कसरी सम्झाउँ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, चित्र आदि कस्तो बनाएका छन्। गान्धीको नाभिबाट नेहरू निस्के, उनी कहाँ उनी विष्णु देवता, कहाँ यी मनुष्य। यी सबै कुरालाई तिमी बच्चाहरूले अब बुझेका छौ। तिमीहरूलाई नम्बर 1 खुसी हुन्छ। बेहदका बाबाले हामीलाई पढाइरहनु भएको छ। यस्तो त कहिल्यै सुनेका थिएनौ, किनकि गीतामा त कृष्ण भगवान वाच लेखिदिएका छन्। भगवान वाच, भगवान कहिले आउनुभयो, कहिले आएर गीता सुनाउनु भयो, तिथि मिति केही छैन। कल्पको आयु नै लाखौं वर्ष भनिदिन्छन्। कसैको पनि बुद्धिमा आउँदैन। सबैले 5 पोइन्ट लेखिरहनु, कसले भन्ने आज फेरि हात उठाउनु पर्नेछ बाबालाई 5 पोइन्ट बुझाउनको लागि। कसैको पनि बुद्धिमा आउँदैन। अहिले बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। ब्राह्मणहरूको वृक्षको वृद्धि हुँदै जान्छ। अब एकजनालाई मात्रै तपाईँले भन्ने आज भन्यो भने उहाँले मात्र तयार गर्नुहुन्छ, अरू त फेरि के गर्नुहुन्छ, हामीलाई त भन्नु पर्दैन हैन, मुरलीलाई किन मेहनत गर्नु पर्यो र भनेर यत्तिकै बस्नुहुन्छ। त्यही भएर कसलाई भनिन्छ कसलाई भनिन्छ केही थाहा छैन। त्यही भएर सबैले मेहनत गर्नुहोला। त्यसकारण ब्राह्मणहरूको वृक्षको वृद्धि हुँदै जान्छ। वृद्धि हुँदा हुँदा अनगिन्ती हुन्छन्। त्यो तिमी बच्चाहरूलाई थाहा छ वर्ण कसरी चक्कर लगाउँछौ। हामी ब्राह्मणहरूको वर्ण सबैभन्दा उच्च हो। देवता वर्ण भन्दा पनि उच्च के रहेछ? ब्राह्मणको वर्ण। हामी हौं गुप्त सच्चा रुहानी समाजसेवी, सच्चा रुहानी समाजसेवी। परमपिता परमात्माले हामीबाट सेवा गराइरहनु भएको छ। हामीले रुहानी सेवा गर्छौं, उनीहरूले जिस्मानी सेवा गर्छन्, हैन? अहिले जिस्मानी सेवा, हामीले रुहानी सेवा गर्छौं। बाबा भन्नुहुन्छ सेवा गर्छौं। भन हामी हौं रुहानी सेवाधारी। स्वर्गको उद्घाटन गराइरहनु भएको छ, स्थापना गराइरहनु भएको छ। शिव बाबा हुनुहुन्छ गर्ने गराउने। बाबा के हुनुहुन्छ? गर्ने गराउने। जसले गराइरहनु भएको छ उहाँले गर्नु पनि हुन्छ। मुरली कसले चलाउँछ? त्यसैले कर्म गर्नुहुन्छ। तिमीलाई पनि सिकाउनुहुन्छ यसरी चलाऊ। महामन्त्र दिनुहुन्छ मन मना भव। कर्म सिकाउनु भयो नि फेरि तिमीलाई भन्नुहुन्छ अरूलाई सिकाऊ। त्यसैले गर्ने गराउने भनिन्छ। तिमी बच्चाहरूले पनि यही शिक्षा दिन्छौ।
बाबालाई याद गर र वर्षालाई याद गर। दुईटा कुरा दिनुभयो आएर, मुक्ति र जीवन मुक्ति। बाबा र वर्षालाई याद गर। यही पैगाम तिमी बच्चाहरूले पुर्याउनु छ। यस्तो होइन अरूलाई पैगाम दिने, स्वयं यादमा नरहने, अनि के हालत होला, के होला? अनि अरूलाई भन्ने, आफू नगर्ने, यस्तोलाई के भनिन्छ गीतामा? यस्तोलाई के भनेको छ? एउटा शब्द छ गीतामा, अरूलाई भन्ने आफू नगर्ने, त्यस्तो व्यक्तिलाई के भनिएको छ गीतामा? मिथ्याचारी, ठग। मिथ्याचारी भनेको ढोङ्गी, ठगलाई भनिन्छ। अरूलाई भन्ने, आफूले नगर्ने। त्यसकारणले आफूले नगरेका कुराहरू भन्न डराउनु पर्छ। जो कुरा आफूले गरेको छैन ती कुरा भन्न पनि हुँदैन। त्यसमा के हुन जान्छ? ठगी हुन पुग्छ। त्यसैले बाबाले के राख्नु भएको छ? ज्ञान, योग, धारणा, लास्टमा के राख्नु भएको छ? बल्ल सेवा राख्नु भएको छ। ज्ञान सेवा छ, मन सेवा, सब सेवा लास्टमा छ। यो नम्बर चौथो नम्बरमा छ। पहिला ज्ञानी बन, पुरा ज्ञानको अध्ययन गर, लेख, पढ, बुझ, बुझ्न पर्ने कुरा सब केही नछोड, बुझ। त्यसपछि बुद्धि क्लियर हुन्छ, तिमी योगी बन। योगी बनिसकेपछि बाबाका जो गुणहरू छन् ती गुण आफूमा पनि छन्, ती गुणको उजागर गर, धारणा गर। अनि बल्ल के गर? सेवा गर, हैन? त्यसबाट बल्ल फल निस्कन्छ। बाबा भन्नुहुन्छ अरूलाई पैगाम दिने तर स्वयं यादमा नरहने, अनि के होला? त्यही भएर सफलता नमिल्ने कारण त्यही हो। ब्राह्मण जीवनमा सफलता नमिल्ने कारण यही कारण हो। गरिरहेछु, सब कुरा भइरहेछु, तर भने जस्तो हुँदैन। के छ कमी? यसैमा कमी छ। अब पुरुषार्थमा उच्च, अरू पुरुषार्थमा उच्च जान्छन्, मेसेज दिनेहरू पछाडि रहन्छन्, हैन? सन्देश दिनेहरू अब प्रवचन गर्दै हिँड्ने, तर आफूले त्यो कुरा नगर्नेहरू पछि रहन्छन् भन्नुभयो बाबाले। आज धेरै सावधानीपूर्वक होसियार भएर डराएर, भगवान शिव बाबासँग डराउने होइन, तर डराउनु पर्छ कोसँग? कोसँग डराउनु पर्छ? आफ्नो कर्मसँग, आफ्नो विचारसँग, आफूले गर्ने एक्टिभिटीसँग डराउनु पर्छ, आफ्नो बोलीसँग, आफ्नो भाव चालचलनसँग डराउनु पर्छ। डराउने भनेको के भन्दा सावधान हुने। मेरो यो विचारबाट अहिले कस्तो भाग्य बन्ला, मेरो यो बोलीबाट वचनबाट कस्तो भाग्य बन्ला मेरो भनेर आफू आफैमा के हुनुपर्छ? सजग सावधान हुनुपर्छ। अर्काले गरेको सावधान त मन पनि पर्दैन। इगोको जन्म हुन्छ, अहंकारको जन्म हुन्छ, हैन? त्यसकारणले बाबाले भन्नुभयो मेसेज दिनेहरू पछाडि पर्छन्, रहन्छन्। यादको पुरुषार्थ नगरे त्यति उच्च पद पाउन सकिँदैन। अरू यादको यात्राबाट पावन बन्छन्। जसरी बाबाले बान्देलीहरूको उदाहरण दिनुहुन्छ, उनीहरू यादमा बढिरहन्छन्। घरमा बसेकी माताजी यादमा बढिरहन्छन् भन्नुभयो। अब जसले बढी याद गर्छ, गुप्त छ फेरि मान्छे, प्रख्यात छैन, तर उसैले गोल लाउँछ। गोल कसरी लगाउँछ भन्दा ऊ विपरीत परिस्थितिमा आत्तिँदैन, घबराउँदैन, हर परिस्थितिमा पोजिटिभ छ, समाहित गर्ने शक्ति छ, नेगेटिभलाई पोजिटिभ गरेको छ, आक्रोशित हुँदैन, आवेगमा आउँदैन, निर्विकारी छ। म विकारी भएँ भने मेरो मन विचारमा पवित्रता भयो भने मेरो मूर्ति खण्डित हुन्छ, मेरो मूर्ति खण्डित भयो भने मेरो पूजा कसैले पनि गर्दैनन्। म पूजनीय बन्न सक्दिनँ, पूजनीय नबनेपछि के फाइदा भएर फुटेको मूर्तिलाई कहाँ लगेर राख्छन्? जो मूर्ति सज्जन छ, अखण्डित छ, त्यो मूर्तिलाई मात्रै मन्दिरभित्र सजाएर 10 बेर पूजा हुन्छ। फुटेको मूर्तिलाई कहाँ लगेर बगैँचामा लगेर कहाँ लगेर फालिदिन्छन्। अथवा त्यसलाई त सबैले टेक्ने ठाउँमा मन्दिरको चाहिँ जहाँ हुन्छ नि, जो फुट्छ टुट्छ त्यसलाई सबैले चप्पल राख्ने ठाउँमा छपनी बनाएर दबाएर राख्छन्। त्यहाँ दुनियाँले कुल्चन्छन्, उसलाई हेप्छन्। हिरालाई कस्तो ठाउँमा राख्छन्? सुन चाँदीको डब्बामा। त्यो सुन चाँदीको डब्बाभित्र पनि त्यसमा कपासमा, एकदम कपासभित्र त्यसलाई बडा जतनसँग राखेको हुन्छन्। जानकी दादीलाई कसरी राखे सबैले, गुलजार दादीलाई कति मान्यतासँग राखे सबैले। त उहाँले आफूलाई हिरा बनाउनु भएको थियो र पो त्यस्तो भयो, नत्र चाहिँ बेकारको त्यत्तिकै हल्लेर हिँडेछ भने त्यो कामना काजको छ, नियम धारणा केही छैन भने त्यो त ढुङ्गा जस्तोलाई कसले मान्छ र? ऊ त ढुङ्गा भयो, पत्थर भयो। ए तिमी साइड लागु त हट, यता बाटो चढ, तिमी सब कामै छैन यहाँ। सबैले उसलाई के साइड लगाइदिनु हो। त्यस्तो त्यही भएर हामीले आफ्नो जीवनलाई पत्थरलाई घोटी घोटी घोटेपछि हिरा निस्किन्छ भनेको छ नि। त्यस कारणले पत्थर जस्तो बुद्धिलाई घोटी घोटी के बनाउनु पर्छ? हिरा बनाउने। हिरा बनाउने बाबा, बाबाको मुरलीबाट। त्यसैले बान्धेलीहरू अगाडि जान्छन् भन्नुभयो। आज त बान्धेलीहरूको उदाहरण दिनुहुन्छ बाबाले। उनीहरू यादमा बढिरहन्छन्, किन भन्दा बान्धेली मातालाई के हुन्छ, सब वैराग्य आयो। पति के हो, पतिबाट पाएको पीडा, बच्चा बच्ची जन्माउँदा हुर्काउँदा उनीहरूले संसार यो दलदल नर्क भन्ने बुझ्छन्। फेरि अब युवा युवतीहरूलाई के हुन्छ, त्यो सांसारिक चिजको उनलाई अनुभवै हुँदैन र उनीहरूमा एक किसिमको आकर्षण हुन्छ। ओहो त्यो के होला भन्ने इन्ट्रेस्ट, क्युरियोसिटी हुन्छ उनलाई। फेरि उनीहरूलाई त्यतातिर हो भन्ने हुन्छ र फसिन पुग्छन्। माताजीहरूले के हुन्छ, त्यो संसार बेकार रहेछ, खतम रहेछ, म कुमारी हुन पाए त कुमारी फेरि माता बन्न खोज्छन्। फेरि ओहो विवाह गर्ने कस्तो होला, के होला। कहीँ कुमारीहरू ब्रह्माकुमारी बनेर पनि आकर्षणमा आएर विवाह शादी गर्नुभयो, माता बन्नुभयो। उहाँ माताजी घरमा बसेर के बन्न खोजिराख्नु भएको छ? कुमारी बन्न खोज्नु। काश म कुमारी भएको भए, कसरी मैले यो कुरा पहिल्यै थाहा पाउनु भए भए यस्तो नर्कमा म किन फस्थेँ। बाबा मलाई चाहिँ एक नम्बरमा लैजानुहोस्, मेरो उद्धार गर्ने तपाईँ सिवा अरू कोही छैन। ऊ एकाकार भएकी हुन्छन्। त्यो कुमार कुमारी फेरि दैहिक आकर्षणमा फसिएर आफ्नो भाग्यमा बन्चरो हानिरहेको हुन्छ। त्यही भएर बाबाले बन्धनको मातालाई सम्झिनुहुन्छ। फेरि त्यसै कारणले भन्नुहुन्छ, जसरी बाबाले बान्धेलीहरूको उदाहरण दिनुहुन्छ, उनीहरू यादमा बढिरहन्छन्, देख्दै नदेखे पनि पत्र लेख्छन्, बाबा म हजुरकी भइसकेकी छु, म पवित्र अवश्य रहन्छु। तिमी बच्चाहरूको छ बाबासँग प्रीत बुद्धि, तिम्रो नै माला बनेको छ। विष्णुको माला वा रुद्राक्षीको मालामा माथि मे छ मेरु। माला लिने बित्तिकै पहिला फूल अनि दुई दाना हातमा आउँछन्, त्यसलाई नमस्कार गर्छन्, त्यसमा हुन्छ माला। तिमीले दुनियाँलाई स्वर्ग बनाइरहेका छौ, त्यसैले यो माला तिम्रो नै यादगार हो। बाबाले यो गीता ज्ञान यज्ञ रच्नु भएको छ। यसमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। बाबा हुनुहुन्छ सबैभन्दा प्यारो पिता। तिमीलाई भनिन्छ 21 जन्मको लागि सदा सुखको वर्षा दिनुहुन्छ। जसले कल्प पहिला वर्षा लिएका थिए उनीहरू ड्रामा योजना अनुसार अवश्य आउँछन्।
बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सुखधाममा जानु छ भने पवित्र अवश्य पनि बन्नुपर्छ। मलाई याद गर, माग्नु केही पनि छैन। कृपा गर्नुहोस् वा मद्दत गर्नुहोस् भनेर नमाग भन्नुभयो। माग्यो भने के हुन्छौ तिमी? माग्नेलाई के भनिन्छ? भिखारी भनिन्छ। तिमी त बच्चा हौ। मान्छेले भगवानसँग के भने, हे भगवान, म त तपाईँको चरणको धुलो हुँ, म दास हुँ। दास हुँदा भन्दा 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 पाँच विकारको पनि के बनिसके उनीहरू? दासै बनिसके। म त दास होइन, म के हुँ? अधिकारी हुँ। मन जित माया जित आत्मा हुँ। माया जिते सो जगत जित आत्मा हुँ। जसले मायालाई जित्यो उसले जगतलाई जित्यो। मन जित जगत जित आत्मा हुँ। त्यसकारणले दास भनेर अथवा आफूलाई भिखारी भनेर माग्ने होइन, केही पनि नमाग बाबासँग। मलाई शान्ति दिनुहोस् भन्ने पनि होइन। म शान्त स्वरूप के हुँ? आत्मा हुँ भन्ने हो। बाबा मलाई शक्ति दिनुहोस् भन्ने होइन, म शक्ति स्वरूप आत्मा हुँ। बाबाको शक्तिको किरण ममा आइरहेको छ भन्ने हो, माग्ने होइन। बाबा भन्नुहुन्छ केही पनि नमाग, कृपा गर्नुहोस् वा मद्दत गर्नुहोस् भनेर। मैले त सबैलाई मद्दत गर्छु, पुरुषार्थ त तिमीले गर्नुहोस् छ, आशीर्वादको कुरा नै केही पनि छैन। बाबा भन्नुहुन्छ म एकलाई याद गर, याद गर्नु तिम्रो काम हो, निर्देशन दिनु यही कृपा हो। बाँकी त खाऊ पिऊ घुम फिर गर, तिमीले पवित्र भोजन नै खानुपर्छ। हामी देवी देवता बन्छौँ, त्यहाँ प्याज आदि कहाँ हुन्छ र? सत्ययुगमा बाबाले भन्नुहुन्छ प्याज हुँदैन। शिव बाबाले भन्नुहुन्छ प्याज खानु हुँदैन। शिव बाबाका बच्चाले प्याज खानु हुँदैन। प्याजले के गर्छ? काम वासनालाई बढाउँछ, मान्छे कामी पुरुष बन्दछ प्याज खाएपछि। लसुन र प्याजले विकारलाई बढाउँछ, विकारी बन्नमा प्रेरित गर्छ। बाबाले आज हामी देवी देवता बन्छौँ, त्यहाँ प्याज आदि हुँदैन, कहाँ हुन्छ र? यी चिजहरू सबै यहाँ छोड्नु छ। र सबैलाई अनुरोध गर्दछौँ कि बाबाको तर्फबाट हजुरहरू सबैले श्रावण महिना सुरु भयो हैन, सबैलाई प्रसारण हेरिरहनु भएको छ, सबैलाई भन्दछु कि बाबाको तर्फबाट यदि यहाँले आफ्नो जीवनमा मन जित हुन चाहनुहुन्छ, इन्द्रिय जित हुन चाहनुहुन्छ, जगत जित बन्न चाहनुहुन्छ भने यो लसुन र प्याजलाई वर्जित गर्नुपर्छ, छोड्नुपर्छ। किन भन्दा लसुन र प्याजले मानिसभित्र काम वासनाका हर्मोन्सहरू क्रिएट गर्छ र इन्द्रियहरूलाई उसले चाहिँ अव्यवस्थित गरिदिन्छ। मस्तिष्कमा नराम्रो विकारी प्रभाव पर्दछ, ब्रेनमा, नसाहरू, न्युरोन्सहरूमा यो प्याज र लसुनले। त्यसकारणले योगी बन्न चाहने, पवित्र देवता बन्न चाहने, स्वर्ग जान चाहने, सतयुगमा गएर पनि उच्च पद प्राप्त गर्न चाहने व्यक्तिले यस्तो चिज खानु हुँदैन। सबैको लागि भनेको छैन, जसलाई स्वर्ग जाने इच्छा छैन, सतयुगमा महान बन्ने चाहना छैन, हैन, नर्क नै भए पनि ठिकै छ भन्ने मान्छेलाई त केही छैन, आफ्नो इच्छाको कुरा हो। तर हैन, तपाई महान बन्न चाहनुहुन्छ, गुणी बन्न चाहनुहुन्छ, सद्गुणको विकास गर्न चाहनुहुन्छ भने यी चिजहरू खानु हुँदैन। बाबाले भन्नुहुन्छ यहाँ नै सबै छोड्नु छ, यी चिज त्यहाँ हुँदैनन्। लसुन प्याज पनि खाइराख्ने, बाबा बाबा पनि भनिराख्ने, यस्तो त हुनै सक्दैन। त्यसैले बीज नै हुँदैन, बिउ हुँदैन भन्नुभयो त्यहाँ। त जसरी सतयुगमा बिमारी आदि हुँदैन, अहिले त हेर कति बिमारीहरू निस्केका छन्।
बिमारीहरू निस्कनको कारण, कोरोना भाइरस जस्तो चिजहरू संसारमा फैलानको कारण के हो? अपवित्रता हो। सृष्टिमा विकारको कारण हो। मनोविकारले निस्केको हो यो भाइरस पनि, कोरोना भाइरस पनि विकारबाटै निस्केको हो, जसबाट अनेक प्रकारका रोगहरू विषय विकार अपवित्रताबाट निस्केको। व्यक्ति सम्पूर्ण पवित्र भइसकेपछि कोरोना भाइरसले केही पनि गर्न सक्दैन। सम्पूर्ण पावन बनिसकेपछि बाबा भन्नुहुन्छ यो भनेको नेगेटिभ पावर हो। पवित्रता भनेको सम्पूर्ण पावन भइसकेपछि बाबा भन्नुहुन्छ त्यहाँ बीज नै हुँदैन। जसरी सत्ययुगमा बिमारी आदि हुँदैन, अहिले त हेर कति बिमारीहरू निस्केका छन्, त्यहाँ तमोगुणी कुनै चिज हुँदैन, हरेक चिज सतोप्रधान हुन्छ। यहाँ हेर मनुष्यले के के खान्छन्। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ मलाई याद गर, अरूसँग तोडेर मसँग जोड्यौ भने तिमी पावन बन्छौ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, पास्ट is past, जे बित्यो त्यसलाई बिर्सेर गृहस्थ व्यवहारमा रहेर सतोप्रधान बन्ने पुरुषार्थ गर्नु छ। विनाशभन्दा पहिला पावन अवश्य बन्नु छ। विनाशको बेलामा होइन, त्योभन्दा पहिला नै पावन बनिसक्नु छ, पर्फेक्ट बनिसक्नु छ। 2, विश्वलाई स्वर्ग बनाउने सच्चा सच्चा सेवामा तत्पर रहनु छ। खान पान सबै धेरै शुद्ध हुनुपर्छ, पवित्र भोजन नै खानु छ, पवित्र भोजन नै खानु छ, किनकि पवित्र दुनियाँमा जानु छ। वरदान छ। हिजो बाबाको वरदान के थियो
स्वीकार
हजुर?
श्रेष्ठ पुरुषार्थको लागि स्वीकार्य
त्यसरी भन्ने बित्तिकै भन्नुपर्छ सबैले, किनकि हामीले वरदानलाई जे दिनभरि धारणा नगरेसम्म फट्ट, किनकि माथिको लेयरमा भए पो ठ्याक्क मुखबाट आउँछ त नि, छन त छ तर कहाँ छ, भित्र छ, खोतल्न पर्छ भित्र। अब हामीले चाहिँ एकदम बोराको एकदमै कुनामा कता कता अलमारीको कुनामा कहाँ चिज पर्यो भने खोज्न के हुन्छ, गाह्रो हुन्छ। त्यो माथि मात्रै माथि नै राखेको छ भने के हुन्छ, त्यो ठ्याक्क पछि राखेको चिज माथि माथि हुन्छ नि त। त्यो भएर हिजो हामीले राखेको छौँ, अरू धेरै त्यो चिज पनि राखे, त्यो माथि अरू धेरै चिज राखेपछि त्यो चिज के हुन्छ ल भन्नुहोस् त। त्यो चिज राख्यौँ हामीले, त्यो चिज राखेपछि धेरै चिज राख्यौँ हामीले, मैला धैला चिज पिस सब चिज राख्यौँ भने त्यो चिज झट्ट हेर्दाखेरि देखिन्छ कि देखिन्न? पाइँदै पाइन्न। खोतल्दा खोतल्दै अरू मैला चिजले त्यो राम्रो चिजलाई नि के बनाइसकेको हुन्छ। त्यस्तै हो बाबाको पोइन्टहरू, मुरलीको वरदान पनि त्यस्तै हो। हेर्नुहोस् त कस्तो साइन्टिफिक राज। त्यही भएर जे चिजलाई हामीले धेरै प्रयोग गर्छौँ त्यो माथिल्लो लेयरमा त्यो चाहिँ बनेको हुन्छ अनि झट्ट मुखबाट आउँछ। दादीहरूले यही गर्नुभयो, जोसँग भेट हुँदा पनि दादीले बाबाको मुरलीकै कुरा गर्नुहुन्थ्यो। प्रवचन गर्ने सिलसिलामा पनि दादीहरूले आजको मुरलीबाटै प्रवचन सुरुवात गर्नुहुन्थ्यो। तर हामीले चाहिँ के गर्छौँ भने धेरै गहिरा कुराहरू, अन्त अन्तका कुराहरू खोज्ने गर्छौँ आफ्नो यो चाहिँ ट्रेनिङ प्रोग्राममा पनि, प्रवचनमा पनि। तर मुरलीका कुराहरू सकेसम्म नभन्ने चलन छ ब्राह्मणहरूको पनि, हैन? त्यो भएर त्यसमा चाहिँ लिक भइरहेको हुन्छ है। मुरलीमा बाबाले हिजो के भन्नुभयो थियो वरदानमा, राम्रोसँग भन्नुहोला।
फलो फादरको मन्त्रलाई।
ब्रदर सिस्टरलाई फलो नगर्नु, किनकि सबैजना पुरुषार्थी छन्। सिस्टरहरूलाई हेर्नु, उनीहरू फलो गर्नु।
सिस्टर ब्रदरलाई नहेर, किनीहरू सिनियर जुनियर सबैजना अहिले वर्तमान समय पुरुषार्थी हुनुहुन्छ। पर्फेक्ट दुईजना मात्रै हुनुभएको छ, उहाँहरूको हो मम्मा र बाबा। उहाँलाई के गर? फलो गर। त्यसैले सी फादर गर, फलो फादर गर र सी सिस्टर ब्रदर नगर। थियो भने आजको वरदान छ, रुहानी गुलाब बनेर टाढा टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवाधारी भव। रुहानी गुलाब बनेर टाढा टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवाधारी भव। विवरण, रुहानी गुलाबले हैन, गुलाबको फूल त धेरै हुन्छन्, तर बाबाले कुन गुलाब भन्नुभयो? रुहानी गुलाब। गुलाबको पनि धेरै हुन्छन्, तर ओरिजिनल गुलाबको जो फूल हुन्छ त्यसमा यति धेरै सुगन्ध हुन्छ। हजुरले यहाँ बगैँचामा पनि 8-9 थरी गुलाबको फूल देख्नुपर्छ माथि तपस्या धाममा, तर त्यो सबै फूलहरूमा सुगन्धै छैन। एउटा यता पछाडि घरको पछाडिपट्टि जो छ त्यो गुलाबको फूलमा यति धेरै सुगन्ध छ, त्यहाँ हजुरले देख्न सक्नुहुन्छ फुलेपछि त्यो सबैमा हुँदो रहेछ, फुलमा पनि सुगन्ध। त्यो भएर यो सुगन्ध, त्यो सुगन्धको परागकणहरू भित्रबाट त्यो निस्कन्छ नि, सुगन्ध पनि एउटा स्थूल चिज हो नि, त्यो स्थूल फेरि टाढा टाढासम्म त्यसले फैलाउँछ त्यो सुगन्धको त्यो एटमहरू, कणहरू। त्यो भयो भौतिक चिज। तर यहाँबाट निस्कने के हो? अभौतिक सुगन्ध। भौतिक सुगन्ध र अभौतिक। संसारमा दुईवटा सुगन्ध रहेछन्। एउटा भौतिक सुगन्ध जो चाहिँ प्रकृतिमा यो संसारको यो जो भौतिक पदार्थको यो जो छ यसको माध्यमबाट फैलन्छ हैन। त्यस्तै रुहानी सुगन्ध, रुहानी सुगन्ध, रुहानी गुलाबले आफ्नो रुहानी वृत्तिद्वारा रुहानियतको सुगन्ध टाढा टाढासम्म फैलाउँछ। उसको दृष्टिमा सदा परमात्मा बस्नु भएको हुन्छ। उसले सदा आत्मालाई देख्छ, आत्मासँग बोल्छ। त म आत्मा हुँ, सदा परमात्माको छत्रछायामा चलिरहेको छु। म आत्मालाई गराउने परमात्मा हुनुहुन्छ। यसरी हर सेकेन्ड हजुरलाई हाजिर अनुभव गर्ने सदा रुहानी सुगन्धमा अविनाशी र एकरस रहन्छ। यही हो रुहानी सेवाधारीको नम्बर 1 विशेषता। स्लोगन, निर्विघ्न बनेर सेवामा पहिलो नम्बर लिनु अर्थात् नम्बर 1 भाग्यशाली बन्नु हो। निर्विघ्न बनेर सेवामा पहिलो नम्बर लिनु अर्थात् नम्बर 1 भाग्यशाली बन्नु हो। ओम शान्ति। मीठे बच्चे, ज्ञान सागर बाबा तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन आउनुभएको छ, जसबाट आत्माको ज्योति प्रज्वलित हुन्छ। वरदान, रुहानी गुलाब बनेर टाढा टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवाधारी भव। स्लोगन, निर्विघ्न बनेर सेवामा पहिलो नम्बर लिनु अर्थात् नम्बर 1 भाग्यशाली बन्नु हो। ओम शान्ति। र बिहान मुरलीको 5 पोइन्ट निकाल्ने सबैले मेहनत गर्नुभएको छ र सबैले आएर मुरलीको 5 पोइन्ट भन्नु पनि भएको छ। मेहनत गरेर सार तत्त्व खिच्नु पनि भएको छ, बुद्धिमा धारण पनि गर्नुभएको छ। यसबाट वातावरण तथा पुरुषार्थमा धेरै राम्रो अनुभव सबैले गरिरहनु भएको छ र सबैले राम्रो भन्नुभएको छ। कसैले अलि लामो स्वर तानले, कसैले छोटो रूपमा भन्नुभएको छ र छोटो रूपमा पनि सबैको सुन्ने क्रममा र हिजो 2 गते हिजोको छ मुरलीको 5 पोइन्ट लेख्ने बाबाका प्यारा बच्चाहरू सबिना कुमार बहिनीज्यू, जगतमान भाइज्यू, बिन्दु बहिनीज्यू, कमला शर्मा बहिनीज्यू, सीता अर्याल बहिनीज्यू, सुभद्रा ओली बहिनीज्यू, रिता अराल बहिनीज्यू, रिता बराल बहिनीज्यू, शान्ति बराल बहिनीज्यू, बिमला सुनवार बहिनीज्यू, नम्रता तिवारी बहिनीज्यू, कविता बुढाथोकी बहिनीज्यू, बसन्ती खनाल बहिनीज्यू, निस्मा तिवारी बहिनीज्यू, इन्दिरा कणेल बहिनीज्यू, हिरा उप्रेती बहिनीज्यू, रचना बर्तौला बहिनीज्यू, पार्वती भण्डारी बहिनीज्यू, मोहन उपाध्याय भाइज्यू। र आज त अलि धेरै नै छुट्नु भएछ झन् श्रावण महिनामा। ल, मायाले चाहिँ के न के रूपमा प्रभाव पार्छ, तर जित्नु होला मायामाथि। ठिक छ, जे जति हुनुहुन्छ यो बाबालाई चढाउँदै जाने नै हो। ओम शान्ति। र आज पनि सूचना छ, आज दिनमा हुने कोभिड व्यवस्थापन कार्यक्रममा जुम मिटिङमा सबैले आफ्ना इष्टमित्रलाई सहभागी गराउनु नै हुनेछ, आफू पनि भन्दै आजको मुरली मन्थन, आजको मेडिटेसन के छ यहाँ? हजुर,
आनन्दको गुणको।
आज आनन्द स्वरूप परम आनन्दलाई कसरी प्राप्त गर्ने, गुण के हो, यसको चिन्तनको धारा। यो प्रशिक्षण चलिरहेको छ, सधैँभरि यो कमेन्ट्री चल्दैन। यो एकपटक यो प्रशिक्षणको लागि यी चिन्तनका धाराहरू कसरी चिन्तन गर्नुपर्छ भन्ने प्रशिक्षणको लागि यी विभिन्न विषयमा हामीले चाहिँ कमेन्ट्री राखेका छौँ। यहाँहरू सबैले यसलाई त्यति नै महत्त्व दिनुहुनेछ। र आजको 5 पोइन्ट सुनाउने को हुनुहुन्छ? लक्ष्मी बहिनी 5 पोइन्ट सुनाउनको लागि आउँदै हुनुहुन्छ, ब्रह्माकुमारी लक्ष्मी बहिनीजी।
ओम शान्ति। आज हामीले यो पुरुषोत्तम मासमा बाबाको मुरली सुन्यौँ, जसले हामीलाई सधैँ पुरुषार्थ गर्नको लागि अगाडि बढाउनेको सदा निर्देशन दिइरहनुहुन्छ। बाबाले आज भन्नुभएको मुरलीबाट अहिले मुरली क्लासकै समयमा केही 5वटा पोइन्टहरू टिपोट गरिएको छ र मुरलीको पहिलो पोइन्ट, बाबा शिव बाबा गर्ने गराउनेवाला हुनुहुन्छ। शिव बाबालाई जो दुनियाँमा पनि गायन गरिन्छ गर्ने गराउने भनेर, त्यो वास्तवमा अहिले हामी बच्चाहरूले मात्र जानेका छौँ। एक शिव बाबा यस्तो गर्नेवाला हुनुहुन्छ जो यो पतित दुनियाँमा अवतरित हुनुहुन्छ। जब भक्तिको अन्धकार समाप्त हुने समय हुन्छ तब शिव बाबा आउनुहुन्छ, आएर यो पुरानो दुनियाँलाई फेरि नयाँ बनाउनुहुन्छ। यो बाबाले गर्ने कर्तव्य हो। बाबाले गर्ने कर्म भनेको ब्रह्मतनमा आइसकेपछि हामी बच्चाहरूलाई गति र सद्गति प्राप्त गर्ने, अर्थात् मुक्ति, जीवन मुक्ति प्राप्त गर्नेको मार्ग ज्ञान सुनाउने, जसलाई मुरली भनिन्छ। त बाबाले मुरली सुनाउनुहुन्छ, यो बाबाले गर्ने कर्तव्य भयो। र बाबाले हामी सबै निभिसकेका ज्योति आत्माहरूलाई फेरि जागृत गराउनुहुन्छ। अज्ञानको अन्धकारमा जो हामी सुतेका थियौँ, हामीलाई जगाउनेवाला शिव बाबा हुनुहुन्छ। त त निदाएकोलाई जगाउनेवाला कर्म गर्ने शिव बाबा। त्यस्तै त बाबाले साथै निर्देशन पनि दिनुहुन्छ कसरी हामी त सद्गतिलाई, सुखधामलाई प्राप्त गर्ने, सुखधाममा 21 जन्मको सम्म हामी मालिक भएर कसरी रहने, त्यसको बाबाले हामीलाई निर्देशन दिनुहुन्छ, यसरी यसरी तिमी मालिक बन्न सक्छौ स्वर्गको भनेर। र त्यही निर्देशन नै बाबाको कृपा वा आशीर्वाद हो जो हामीले भक्ति मार्गमा बाबासँग कृपा आशीर्वाद माग्दै आयौँ, त्यसको फल अहिले बाबाले निर्देशनको रूपमा नै दिनुभएको छ। र दोस्रो पोइन्ट छ कि शिव बाबाले भन्नुभयो ड्रामाको भावी, हैन, ड्रामाको भावी दुनियाँमा जे पनि भइरहेको छ, भयो, त्यो सबलाई कतिले के भन्नुहुन्छ, ईश्वरको भावी, भगवानले गरेको भन्नुहुन्छ। चाहे त्यो शुभ कुरा होस् या अशुभ कुरा होस्, त ईश्वरको भावी भन्छन्। तर ईश्वरको भावी नभएर त्यो ड्रामाको भावी हो भन्नुभयो। जे पनि बित्यो त्यो सब ड्रामाको भावी हो। ड्रामामा जे हुनु थियो त्यो भयो, पास्ट is past, जो बितेर गयो त्यसलाई भुल। अर्थात् जे पनि रावण राज्यमा भयो, हामीबाट भएका भुलहरू, रावणले हामी पाँच विकारबाट वशीभूत भएर हामीले गरेका जति पनि विकर्महरू छन्, जति पनि भक्ति मार्गका हामीले गरेका विभिन्न रसम रीति रिवाजहरू छन्, त्यो सबलाई भुल्ने र जे पनि अहिले शिव बाबाले सिकाउनु भएको छ त्यही मात्र हामीले गर्ने, हैन। त विशेष बाबाले त पास्ट is past त्यो भुलेर के गर्ने भन्नुहुन्छ त भन्दा, चाहे गृहस्थीमा रहनेवाला होस्, हैन, सबैले यो एक जन्म पवित्र अवश्य बन्नु छ भन्नुभयो। जति पनि हामी रावणको राज्यमा वशीभूत भएर गरेका विकर्महरू छन्, पाप कर्महरू छन्, जो हामी पतितपनामा गिर्यौं, त्यो पतितपनालाई छोडेर यो अन्तिम एक जन्म पवित्र अवश्य रहनु छ। अनि मात्र हामी स्वराज्य, स्वर्गको राज्य भाग्यलाई प्राप्त गर्न सक्छौँ। सुखधामको मालिक बन्नको लागि पवित्र अवश्य बन्नुपर्छ भन्नुभयो। र तेस्रो नम्बर शिव बाबाको अवतरण र शिव बाबाको वास्तविक जो यादगार छ शिवरात्रि मनाउने भन्ने विषयमा भन्नुभयो। जो शिव बाबा सद्गति दाता हुनुहुन्छ, कल्याणकारी हुनुहुन्छ, हैन, त यस्तो शिव बाबा जसले सर्व मनुष्य आत्माहरूको कल्याण गर्नुहुन्छ र हामी बच्चाहरूद्वारा गराउने कार्य गर्नुहुन्छ, हैन, जसकारण नै शिव बाबालाई गराउनेवाला भनियो। त स्वर्ग, यो दुनियाँ जो पतित बनेको छ यसलाई स्वर्ग बनाउनको लागि हामी बच्चाहरूलाई सिख दिनुहुन्छ, हैन, पवित्र रहनेको निर्देशन दिनुभएको छ। त्यही पवित्रताको आधारमा नै हामीले यो दुनियाँलाई स्वर्ग बनाइरहेका छौँ। त यस्तो गराउनेवाला बाबा, सद्गति गराउने, कल्याण गराउने र गर्ने बाबा जो हुनुहुन्छ, त उहाँको जो यादगार छ शिवरात्रि, वास्तवमा यो सबै धर्महरूको यादगार हो, मान्नुपर्ने सबैले हो, तर अज्ञान अन्धकारमा भएर मानेका नि छैनन् र जानेका पनि छैनन् भन्नुभयो, हैन। यदि जानेको भए त शिवरात्रि धुमधामसँग मनाउँथे सबैले। अहिलेको समयमा त शिवरात्रिको समयमा एक दिन मात्र पनि बिदा दिँदैनन्, हैन। यदि जानेकै भए त महिनाभरसम्म पनि बिदा लिएर, बिदा दिएर शिवरात्रि मनाउनु पर्ने भन्नुभयो। अब शिवरात्रि मनाउने त बाबाको निर्देशनमा चल्ने हो, श्रीमत आज्ञालाई पालन गर्ने, हैन, त तपस्या साधना गर्नु, यो नि वास्तवमा शिवरात्रि मनाउने हो। त फेरि चौथो नम्बरमा बाबाले हामीलाई यो मुरलीमा वरदान दिएर भन्नुभएको छ रुहानी सेवाधारी बन्ने विधि र रुहानी सेवाधारीको विशेषता। जो रुहानी सेवाधारी बन्नेवाला हुन्छ ऊ गुलाब जस्तो हुन्छ, विशेषता भन्नुभयो र त्यही विशेषता नै विधि रहेछ। जसरी एउटा स्थूलमा जडमा हैन एउटा गुलाब हुन्छ, त्यो गुलाबमा पनि कति सुगन्ध हुन्छ, जसले स्वयं त सुगन्धित हुन्छ नै हैन, त्यो विशेषता उसले वातावरणमा यसरी फैलाएको हुन्छ जसकारण त्यहाँ कुनै पनि यो दुर्गन्ध रहँदैन, उसको सुगन्ध मात्र हुन्छ र सबैको लागि त्यो सुगन्ध मनमोहक हुन्छ, आकर्षण गर्न सक्छ, हैन? त्यो आकर्षण फेरि पवित्र शुद्ध आकर्षण हुन्छ। त्यस्तै हामी पनि रुहानी गुलाब बन्ने भन्नुभयो। त रुहानी गुलाब बन्नु अर्थात् सदा म आत्मा हुँ, अरू सबै आत्माहरू मेरा भाइ भाइ हुन्। म आत्मालाई गराउनेवाला शिव बाबा हुनुहुन्छ, म त केवल गर्ने निमित्त मात्र हुँ, गराउनेवाला शिव बाबा हुनुहुन्छ। यो स्मृतिमा रहन्छ, हैन, सेवाधारी, रुहानी सेवाधारीको। र जो शिव बाबाबाट पैगाम मिलेको छ हामीलाई मुक्ति, जीवन मुक्तिको, त्यो उसले अरूलाई म आत्मा भाइलाई सुनाइरहेको छु भनेर सुनाउँछ, पैगाम दिन्छ। त्यसै सदा बाबाकै मात्र यादमा रहने, हैन, बाबाकै साथको मात्र अनुभव गर्ने, त्यस्तो अनुभवी मूरत हुँदो रहेछ रुहानी सेवाधारी। अनुभवी मूरत बन्नु नै विधि हो र अनुभवी मूरत भएको यो नै विशेषता रहेछ, हैन। त्यसरी रुहानी गुलाब बनेर रुहानी सुगन्ध फैलाउने, हैन, वृत्तिमा फैलाउने, त यस्तो रुहानी सेवाधारी। त यो रुहानी सेवाधारी नै सच्चा सच्चा सेवाधारी हो, जसले स्वयंको पनि कल्याण गर्छ र अरूको पनि कल्याण गर्छ भन्नुभयो। र पाँचौं पोइन्ट स्लोगनबाट छ, निर्विघ्न सेवा गर्नेवाला नै, जसले निर्विघ्न सेवा गर्दछ उसले उही नै नम्बर 1 सेवा गर्न सक्दछ र नम्बर 1 सेवा गर्ने नै फेरि नम्बर 1 भाग्यशाली हो भन्नुभयो। निर्विघ्न सेवा कसरी हुन्छ त भन्दा शिव बाबाको निर्देशनमा चलेर। बाबाले हामीलाई सिकाउनु भएको छ, तिमीले यसरी अरूलाई ज्ञान सुनाउनु पर्छ भनेर, त त्यही विधि अनुसार नै ज्ञान सम्झाउने। जो बाबाले हामीलाई मन्त्र दिनुभएको छ मन मना भवको, त त्यो मन मना भव स्थितिमा स्वयं पनि स्थित रहने, अर्थात् पहिला आफू धारणायुक्त बन्ने अनि मात्र अरूलाई ज्ञान सुनाउने, अरूलाई बाबाको पैगाम दिने भन्नुभयो। जब हामी धारणायुक्त बनिन्छ तब मात्र फेरि अरूलाई पैगाम दिन नम्बर 1 सेवा निर्विघ्न भएर सेवा गर्न सकिन्छ। सेवामा विघ्न आउँदैन, सदा यादको यात्रामा रहने, बाबाको मात्र याद गर्ने र जे पनि सेवा गरिन्छ त्यो सेवामा सदा बाबासँग मात्र सम्बन्धित भएर सेवा गर्ने, अरूलाई प्रभाव पार्नको लागि हैन, त त्यस्तो हेतुले सेवा नगर्ने। मैले शिव बाबाको सन्देश दिइरहेको छु, आत्मा भाइहरूलाई नै सन्देश दिइरहेको छु, सदा यही स्मृतिमा रहेर सेवा गर्यौं, यादमा नै रहेर सेवा गर्यौं भने मात्र अनि निर्विघ्न रूपमा सेवा हुन्छ, जसलाई नै नम्बर 1 सेवा भनिन्छ। मैपनको भानलाई त्यागेर गर्ने सेवा, निर्विघ्न सेवा, तब बल्ल फेरि नम्बर 1 भाग्यशाली। जसरी मम्मा बाबाले नम्बर 1 भाग्यशाली बन्नुभयो हैन, त हिजो नै बाबाले भन्नुभएको छ, सी फादर फलो फादर हैन, मम्मा र बाबा, त उहाँहरूलाई नै फलो गरेर जो सेवा गरिन्छ त्यो नै नम्बर 1 सेवा, नम्बर 1 भाग्यशाली बन्नेको विधि रहेछ। त यिनै 5 पोइन्टको शब्दहरू यही अन्त गर्छु। ओम शान्ति।